ल, अब भनेको हाम्रो त के त तिनमा दुई के भन्यो क्वेसनले? दुईटा मान्छे दुई सारा महसुल थिए माराको सुनिदा क्वेसनले के भन्यो?
दुईजना बीच कुरा के बारेमा बोलिरहेको?
दुईजना मान्छेहरू चाहिँ के को बारेमा कुरा गर्दैछन्?
ओके, ल सुन्नु।
두 사람은 무엇에 대해 말하고 있습니까?
제주도는 어땠어요?
아주 좋았어요. 경치도 좋고 음식도 맛있었어요.
एन्सर कति नम्बर ल भन्नुहोस्, भन्नुहोस्, ट्राई गर्नु। बिग्रे बिग्रिन्छ, जो बोल्नेकै पिठो पिक्छ, नबोल्नेको केही पनि बिग्रिँदैन। बिग्रे बिग्रिन्छ। एउटा हजारवटा क्वेसनमा एउटै नमिले नि मसँग त के भएर यहाँ हजारवटा नमिलाएर इक्जाममा एउटा मिलाउनु भयो भने नि त्यो ठुलो कुरा हो। ल भन्नुहोस् कुन हो?
약속 या 충성 दुईमा एक हुनुपर्छ म्याम।
याक्सोक र सुङसान।
तिनीहरूले हजुर, चारको हजुर छुङसान यिनीहरूले बाचा गर्यो कि।
4번. 다음
उसले के भन्यो क्वेसनले? हामीले 3 नम्बरको हेर्दैछौँ। 제주도는 어땠어요 भन्यो क्या। 제주도는 어땠어요? 제주도 कस्तो थियो भनेर भन्यो। 아주 좋았어요 भन्यो। ज्यादै राम्रो थियो। 경치도 좋고 음식도 맛이 있었어요। दृश्य पनि राम्रो थियो र होइन, अनि 음식도 खानेकुरा थियो, 맛이 있었어요 मिठो थियो।
टूको टू।
ल भन्नुहोस् अब चाहिँ।
टूको।
चारको होला म्याम।
होइन।
दुई नम्बर, दुई नम्बर।
होइन, यहेङको बारेमा अँ।
दुई नम्बर।
약속।
अँ, होइन, 약속 भनेको बाचा भयो, 운동 एक्सर्साइज भयो, 충선 भनेको त झन् यो त लक्षण हो, लक्षण, यो त मिल्दै मिल्दैन होइन। 여행 भनेको चाहिँ भ्रमणको बारे, उनीहरू 제주도 कस्तो थियो भन्यो, अनि राम्रो थियो, दृश्य पनि राम्रो, खानेकुरा पनि मिठो थियो भन्यो क्या उसले। भनेपछि उसले के को बारे बोल्यो? 여행को बारे बोल्यो। यस्तै हो हिन्ट्स चाहिँ इक्जाममा पछि आउने पनि। 4 नम्बरमा तलको 다음을 듣고 물음에 알맞은 것을 대답을 고르십시오। तलकोलाई सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो होइन। 비행기로 가려고 해요 भनेको के? हाम्रो टिकटक लाइभमा मिलाइराख्नु भएको छ।
प्लेनद्वारा।
द्वारा।
हुन्जाजीले मिलाउनु भएको छ है। अनि
प्लेनद्वारा जाने विचार गरेको छु।
प्लेनद्वारा।
विचार गरे। 월요일에 가려고 해요। सोमबार।
आइतबार जाने विचार गरेको छु। ए, सोमबार।
일요일 भनेको आइतबार हो। 월요일에 가려고 해요। सोमबार जाने विचार गरे। 친구하고 가려고 해요 भनेको
साथीसँग जाने विचार
साथीसँग जाने।
साथीसँग खाएर जाने।
제주도에 가려고 해요 भनेको
제주도।
제주도 जाने।
ल।
제주도 जाने विचार।
제주도 जाने विचार गरे।
ओके, ल एन्सर फ्याट्ट मिलाउनु पर्यो है।
음을 듣고 물음에 알맞은 대답을 고르십시오.
무엇을 타고 가려고 해요?
1. 비행기로 가려고 해요. 2. 월요일에 가려고 해요. 3. 친구하고 가려고 해요. 4. 제주도로 가려고 해요.
ल, टिकटकमा सबले मिलाउनु भयो। ल तपाईँहरू पनि मिलाउनु त।
एक नम्बर म्याम।
सबैजनाले।
비행기로 가려고 해요.
क्वेसनले के भनेको थियो? 무엇을 타고
के चढेर जाने।
केद्वारा।
के चढेर जाने भन्ने कुरा।
माझा जाने ओके ओके, प्लेनद्वारा जाने निदो गरे या त विचार गरे, जाने विचार गरे, मिल्यो है। ल सबैको टिकटकमा पनि सबैले मिलाइराख्नु भएको छ। नम्बर 5, तलकोलाई सुनेर 이어지는 말로 가장 알맞은 것을 고르십시오। तलकोलाई सुनेर सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो। 부산은 바다가 아주 पहिले तपाईँहरूलाई म व्याख्या गरेँ भने अहिले फेरि तपाईँहरूलाई सजिलो होला आफै।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이번 휴가 때 뭐 할 거예요?
1. 부산은 바다가 아주 유명해요. 2. 수영을 하러 해수욕장에 갔어요. 3. 친구들하고 부산에 가려고 해요. 4. 부산에 갈 때 기차를 타고 갔어요.
ल ल ल भन्नु त अब एन्सर।
ठिक हो।
अरूजनाले भन्नु। क्वेसनले के भने थाहा छ? 이번 휴가 때 뭐 할 거예요? 이번 휴가 때 뭐 할 거예요? ल भन्नु अमर, के अरे खगेन्द्र, टिकटकमा मिलाइसक्नुभयो। के अरे समर मगर।
3 नम्बर म्याम।
Alone boy. Okay हो त। उसले क्वेसनले के भन्यो? 이번 휴가 때 뭐 할 거예요? यो के त बिदामा के गर्नुहुनेछ भनेर भन्यो। अब एन्सर त के हुनु पर्यो? बुसानु 바다가 아주 유명해요। बुसान चाहिँ समुद्र ज्यादै के छ अरे? के छ? 유명하다 भनेको के? मौ हामीले कहिले कतिचोटि लेखे। प्रसिद्ध छ। 수영을 하러 해수욕장에 갔어요। पौडी खेल्नलाई सामुद्रिक बिचमा गएँ। अब यो चाहिँ भविष्यमा सोची के त सोधिरहेछ, पास्ट टेन्समा त गर्नु भएन नि त, होइन? त्यही भएर अलिक तपाईँहरूले मिलाउनु भएन अरे, यहाँ अलिक पढ्नु पर्यो, कमेन्ट आइसक्यो यहाँनिर। अनि त्यसपछि उसले के भन्दैछ? 울 거예요। अनि त्यसपछि यो चाहिँ भूतकालमा चाहिँ मिल्दै मिल्दैन, होइन? 친구들하고 부산에 가려고 해요। साथीहरूसँग बुसान जाने जाने विचार गरे, होइन? 부산에 갈 때 기차를 타고 갔어요। बुसान जाँदा चाहिँ के गरे? ट्रेन चढेर गएँ। क्वेसन 이번 휴가 때 뭐 할 거예요 भनेको छ भने यो पटक बिदामा के गर्नुहुनेछ अरे?
ट्रेन चढे।
एन्सर?
साथीहरूसँग बुसानमा जाने निर्णय गरे।
जाने विचार गरेको गरे। 이번 휴가 때 뭐 할 거예요? यो पटक बिदामा के गर्नुहुनेछ? उहाँ साथीहरू अब भर्खरै क ख सिकेर उ गर्नुभएको हो, नयाँ स्टुडेन्टहरू हो, अनि फेरि बाहिर हुनुहुन्छ। अब उहाँहरूले सकेसम्म त गरि नै राख्नु भएको छ। ल, ठिक छ। ओके, हामी अलिकति थालौँ, च्याप्टर 18 अलिकति थालौँ र अनि त्यसपछि के गरौँ आज हामी? ल, 18, च्याप्टर 18 हामी पुग्यौँ। भोलि याद गर्नु, भोलि इक्जाम हुन्छ। ल, हामीले चाहिँ के गर्ने भन्दाखेरि किताबकै च्याप्टरबाटै, च्याप्टरभित्रकै क्वेसनबाट चाहिँ हामीले इक्जाम गर्ने गराएको छ। दुईवटा च्याप्टर पढ्ने, फेरि किताबभित्रकै त्यहीँको क्वेसनबाट इक्जाम गर्ने, फेरि दुईवटा च्याप्टर सिद्धाउने, त्यसरी फेरि इक्जाम गर्ने गरे। अब 16 र 17 च्याप्टरको आज सिद्धियो। अब 16 र च्याप्टर दुई पार्ट, दुई च्याप्टरको कोही के त इक्जाम हामी भोलि गर्छौँ। अनि त्यसपछि भोलि साइडमा कापी राखेर तयार हुनु इक्जाम दिनलाई। मैले यहीँ यसरी गर्छु, लिसनिङ बजाउँछु, पछि तपाईँले एन्सर सिट मलाई फोटो खिचेर हालिदिने हो। कसरी जोइन हुने हो म्याम अनलाइन क्लास? जुमबाट हो। यहाँनिर सुमना तामाङ, जुमबाट हामी क्लास गर्छौँ। अनि आएर चाहिँ क्लास लिनुहुने भए मलाई म्यासेज गर्नुभयो भने हुन्छ। जुम, अनलाइन जुमको मार्फत हामीले चाहिँ यहाँनिर भेला भएर पढ्ने हो। अनि हामीले भोलि चाहिँ इक्जाम हुन्छ है त तपाईँहरूको, त्यसरी चाहिँ नै गर्नुपर्छ। ल, अब हामी च्याप्टर 18मा पुग्यौँ। आज अलिकति थालिराख्यौँ। 취미 भनेको के हो, याद छ?
रुचि। रुचि।
म्यासेज टिकटकमै गर्नुभयो हुन्छ, यहीँ टिकटकमा गर्नुभयो हुन्छ। रुचि, हामी च्याप्टर चाहिँ नि 18 रुचिको बारेमा, hobbies, what is your hobbies भनेर हामीले पढाएको थियो अनि एन्सर गराएको थियो नि स्कुलहरूमा, याद छ नि, होइन? अनि हबी भनेको रुचि, हाम्रो रुचिहरूको बारेमा चाहिँ हामीले मान्छेको हरेक व्यक्तिको रुचि फरक फरक हुन्छ नि त मान्छे पछि, होइन? कसैलाई के गर्न मन लाग्छ, कसैलाई सिङ्गिङ, डान्सिङ, प्लेइङ, होइन? हरेक कुराहरू मन पर्छ नि त। त्यही भएर यहाँ उनीहरूले फुटबल खेलिरहेको नक्सा देखाएको छ। अब हामीले यो च्याप्टरमा चाहिँ रुचिहरूको बारेमा पढ्नेछौँ। अब 저는 친구 के अरे, 저는 축구하는 것을 좋아해요. 축구하다 भनेको के हो? फुटबल खेल्नु हो है।
फुटबल। फुटबल खेल्नु।
ओके।
मलाई चाहिँ फुटबल खेल्न मनपर्छ।
फुटबल, 축구하다 भनेको फुटबल खेल्नु, फुटबल खेल्ने कुरा मनपर्छ अरे। 저도 भनेको छ भनेको म, होइन? 도 भनेको पनि, 저도 हो म पनि। 축구를 좋아해요. म पनि के गर्छु रे? भलिबल, के अरे, सरी, फुटबल मन पराउँछु, होइन?
फुटबल। फुटबल मनपर्छ।
फुटबल मलाई, म पनि फुटबल मनपर्छ। 이번 주말에 같이 축구할까요? VST plus लकायो, उल्कायो भनेको औँ कि, गरौँ कि, खाऔँ कि, जाउँ कि भन्ने। उल्कायो भने चाहिँ औँ कि, यो पटक सप्ताह अन्त्यमा सँगै फुटबल खेलौँ कि भन्यो क्या। सँगै फुटबल खेलौँ कि यसरी सोध्यो। ल, हामी यो भयो मुन। हामीले यो च्याप्टरमा ग्रामर के के पढ्छौँ त? 는 것 भनेको ने कुरा, उल्कायो भनेको औँ कि भन्ने क्वेसन मार्क्स प्रश्न गर्दा जहिले पनि त्यो पढ्छौँ। अवी शब्दहरूमा चाहिँ हामीले 취미 관련 어휘, के त, रुचि सम्बन्धीको शब्दहरू पढ्छौँ।
रुचि सम्बन्धीको शब्द।
ओके।
शब्द।
운동 관련 어휘 भनेको, 운동 관련 어휘 भनेको के?
व्यायाम गर्ने।
व्यायामको बारेमा। 관련 भनेको जहिले पनि के हो?
व्यायामको बारेमा।
관련 भनेको सम्बन्ध।
सम्बन्धित।
सम्बन्धित। 관련 भनेको सम्बन्धित हो है। यो चाहिँ फेरि हरेक च्याप्टरमा हामीले पढेको कुरा हो नि त, फेरि याद गर्नु पर्यो नि। 관련 भनेको के त? 운동 सम्बन्धीको शब्दहरू।
सम्बन्धित।
한국인의 여가 생활। ल, 한국인 भनेको कोरियन है, कोरियन मान्छेहरूको 여가 생활। अब यो वर्ड मिनिङ
जीवनयापन।
여가 생활 भनेको के हो भन्दाखेरि फुर्सद जीवन, फुर्सद जीवन अर्थात् जीवनयापन भनौँ न, फुर्सद जीवन मिनिङ याद गर्नुहोस्।
생활 जीवनयापन।
हो।
여가को अर्थ चाहिँ के हुन्छ म्याम?
फुर्सदको समय, फुर्सदको समय। 여가 भनेको फुर्सदको समय हो। ल, कोरियनहरूको चाहिँ फुर्सदको समयहरूको बारेमा हामीले पढ्नेछौँ है यो च्याप्टरमा हामीले। ल, हाम्रो चाहिँ अब यहाँनिर बोल्ने पनि एकदमै प्र्याक्टिस गर्नुपर्छ, किनभने पछि स्किल टेस्टमा बोल्नुपर्ने हुन्छ नि त। त्यही भएर धेरैभन्दा धेरै बोल्नु भन्छु मैले। अनि बोल्यो भने स्किल टेस्टमा चाहिँ नि सजिलो हुन्छ, पछि बोल्नुपर्ने हुन्छ नि त स्किल टेस्टमा त। तपाईँले इन्ट्रोडक्सन परिचय गर्नुपर्ने हुन्छ, कोरिया किन जान चाहनुहुन्छ भनेर सोध्यो भने एन्सर गर्न सक्नुपर्ने हुन्छ। त्यही भएर यसरी क्लासमा चाहिँ हामीले मजाले बोलेर इन्टरेक्सन गरेर चाहिँ नि गर्न सकिन्छ। हाम्रो इन्स्टिच्युट पनि छ सुमना म्याम, अनि काठमाडौँमा। अनि यो चाहिँ जुमबाट विदेशमा बस्नुहुने, टाढा हुने या त इन्स्टिच्युट जान नसक्नेहरूको लागि। र म त भन्छु, आजकल यो अनलाइन सिस्टमले गर्दा, इन्टरनेटले गर्दा यो धेरै सजिलो। अनलाइन क्लासको लागि तपाईँको न बस चढ्ने टाइम खर्च हुन्छ, न भाडा। जस्ट ठ्याक्कै टाइममा बस्यो, उठ्यो, अनि आउने जाने टाइम पनि बच्यो, सबै कुरा पनि बच्यो। नत्र भने घन्टौँ लाएर बस चढेर क्लास गरेर आउनु, त्यस्तो होइन। सजिलो, छिटो मिठो क्या। यो अनलाइन क्लास चाहिँ एकदम कम खर्चमा हुन्छ, पढ्न सकिन्छ अनलाइन खर्च र त्यस्तो छ। अनि त्यसपछि हाम्रो इन्स्टिच्युट चाहिँ कोटेश्वरमा छ।
अब 취미에 대해 말할 수 있다। अनि यो च्याप्टर पढिसकेपछि 학습 목표 भनेको के? सिकाइ, 목표 भनेको उद्देश्य हो है। हरेक च्याप्टरमा
उद्देश्य, हजुर, हो।
सिकाइको उद्देश्य के अरे? 취미에 대해 말할 수 있다। के त? रुचिको बारेमा बताउन सक्नु, होइन?
रुचि।
ओके। त्यसपछि 좋아하는 운동에 대해 말할 수 있다 भनेको मनपर्ने 운동 भनेको खेलको बारेमा या त एक्सर्साइज या त 운동 भनेको खेल या एक्सर्साइज दुइटै हुन्छ। मनपर्ने खेलको बारे बताउन सक्ने हुनु भनेपछि तपाईँ यो च्याप्टर पढेर कस्तो मान्छे बन्छ? रुचिको बारेमा बताउन सक्ने र मनपर्ने गेमको बारे बताउन सक्ने मान्छे तपाईँ बन्नु पर्यो। यो च्याप्टर पढेपछि त्यस्तो मान्छे। यही त हो नि। यो के त 취미 सम्बन्धीको शब्दहरू हेर्नु त, 취미 관련 어휘, 취미 सम्बन्धीको शब्दहरू यही हो। यहाँ हेरौँ त ल, 어휘 शब्दहरू होइन, शब्द 어휘 भनेको शब्दहरू, 취미 관련 어휘। यो तल 받침 न आएको छ नि, पटक पटक भनेको छु मैले, 받침 न आयो र दायाँ लगत्तै दायाँपट्टि ल आयो भने नको उच्चारण पनि ल नै हुन्छ। त्यही भएर यहाँनिर 관련 हुँदैन, 관련 हुन्छ। सम्बन्ध।
관련।
관련। 취미 어휘 भनेको रुचिहरू सम्बन्धीको शब्दहरू।
관련।
रुचिको बारेमा हामीले बताउँदा कति शब्दहरू चाहिन्छ त हामीलाई? पछि तपाईँलाई इन्टरभ्यूमा चाहिँ नि, के अरे, 취미가 뭐예요 भनेर सोध्यो भने तपाईँले भन्नु पर्यो नि, 저는 독서하는 게 좋아해요. 저는 낚시를 좋아해요. 나는 여행하는 것을 좋아해요. यसरी तपाईँले भन्नुपर्ने पर्यो नि त। त्यही भएर त्यही भन्नु सिकोस् भनेर दिएको हो क्या। 실내 भनेको यो चाहिँ नि कोठाभित्र होइन, इन्डोर्स कोठाभित्र गरिने, कोठाभित्र गरिने चाहिँ के हो? एक्टिभिटिजहरू यो। 실외 भनेको यो कोठा बाहिर, कोठा बाहिर, बाहिर, कोठा बाहिर है। अब हामीले हेरौँ त कोठाभित्र गरिने पहिले हेरौँ, यहाँनिर टक्क लगाएर चार काठामा छ। यतापट्टि कोठाभित्र गरिने चाहिँ 독서하다 भनेको के? 독서하다।
बुक पढ्नु।
किताब पढ्नु होइन। त्यसपछि 외국어를 배우다 भनेको विदेशी, 외국 भनेको
विदेशी भाषा।
विदेशी भाषा सिक्नु।
विदेशी।
हो। 외국 भनेको विदेश, 어 भनेको भाषा, 한국 भनेको कोरिया, 어 भनेको भाषा, कोरिया भाषा हो।
배우다 विदेशी भाषा
한국어 भन्यो भने कोरिया भाषा भयो। त्यही भएर 외국어 विदेशी भाषा सिक्नु। 음악을 듣다 सङ्गीत सुन्नु, म्युजिक सुन्नु।
सङ्गीत सुन्नु। 낚시하다 माछा मार्नु।
त्यो चाहिँ कोठा बाहिरको भयो, कोठा बाहिरको भयो।
여행하다 भ्रमण गर्नु। 노래하다 गीत गाउनु।
पहिले कोठाभित्रको हेरौँ न यतापट्टि। यहाँनिर चाहिँ नक्सा हेर्नुहोस् है, 독서하다को नक्सा यस्तो छ। अनि त्यसपछि विदेशी भाषा सिक्ने भाषा चाहिँ फेरि नक्सा यस्तो छ, याद गर्नु नि नक्सा। अब हेर्नु त्यसपछि 노래를 하다 गीत गाउनु। पहिले यो कोठाभित्र गरिने क्रियाकलाप सिकौँ न, हेरौँ न, त्यही भएर यताको पहिले सकौँ। 노래하다 गीत गाउनु, 영화를 보다 टिभी हेर्नु होइन, फिल्म हेर्नु, 텔레비전 यहाँ नझुकिनु ल, 텔레비전을 보다 टिभी हेर्नु, 영화를 보다 फिल्म हेर्नु हुन्छ नि, 영화 भनेको फिल्म हो। त्यही भएर 그림을 그리다 भनेको के?
चित्र।
चित्र बनाउनु।
चित्र कोर्नु है,
कोर्नु हो।
कोर्नु। अनि त्यसपछि के छ अर्को? के छ अर्को?
기타를 치다।
गिटार बजाउनु होइन, 치다 यो
पियानो।
एउटा एउटा याद गर्नु है, जस्तो 노래하다 गीत, अब हामी यहाँनिर 하다 आएको छ, 하다 आएको छ होइन, तर यहाँ चाहिँ 치다 गिटार बजाउनुलाई र पियानो बजाउँदा चाहिँ नि यो चाहिँ नि 치다 भन्ने भर्ब लाउनु पर्छ, यो पनि याद गर्नु। गिटार बजाउनु, पियानो 치다 पियानो बजाउनु, 춤을 추다 के? नाच्नु।
छुँदा।
डान्स गर्नु।
नाच्नु।
नाच्नु।
हो।
डान्स।
नाच्नु हो। अब यो कोठाभित्र गरिने एक्टिभिटिजहरू हो र नक्सा पनि हामीले हेरौँ है त, याद गरौँ।
म्याम। म्याम, त्यो अलिकति त्यो थोसक हाताको बताइदिनु न। जस्तो एक्जाम्पल त्यो के हजुर, अस्ति हामीले पढाएको छौँ छेगुल इक्ता भन्ने त्यो पनि किताब
थोक्सो हाता।
किताब पढ्नु।
पढ्नुहुन्छ, यो पनि किताब हुन्छ, होइन?
यो पनि अध्ययन गर्नु कि त्यो चाहिँ जसो इक्ता भनेको पढ्नु, यो थोक्सा हादा भनेको चाहिँ एक्ज्याक्टली अध्ययन गर्नु भन्ने नेपालीमा अर्थ, पढ्नु, अध्ययन गर्नु भन्ने लाग्छ, होइन? अब अध्ययन गर्नु भन्ने लाग्छ। यो चाहिँ नि पढ्नु जस्तो जस्तै नै हो, तर अब पढ्नु कुनै चिजहरू अध्ययन गर्नु के, मान्यौँ कहिलेकाहीँ अलिकति ठुलो स्वरमा हामीले ठुलो स्वरमा पढ्ने किताबहरूको लाइनहरू पढेर सुनाउने यस्तो कुराहरू छ नि, त्यो बेला चाहिँ इक्ताको प्रयोग गरिन्छ। के त बाहिर सुन्ने गरी स्वरमा पढ्ने त्यस्तो अवस्थामा। अब थोक्सा हादा भनेको चाहिँ अध्ययन गर्नु, यो चाहिँ स्व अध्ययन गर्नु भन्ने पनि मिल्छ। यो स्व अध्ययन आफैले स्व अध्ययन गर्ने भनेर भन्नु पनि मिल्छ। आफैले के त इन्स्टिच्युटहरू कतै नगई केही नगरी या त कुनै किताब आफैले स्व अध्ययन गर्ने, आफ्नो रुचिको किताबहरू या त केही चिजहरू आफूले स्व अध्ययन गर्छन् हो, त्यस्तो कुरामा थोक्सा हादा प्रयोग गरिन्छ। यो अध्ययन गर्नु भन्ने हुन्छ। त्यस्तो धेरै डिफ्रेन्ट त छैन है।
हजुर म्याम।
ओके। ओके, त्यसपछि अब यहाँ हेर्नुहोस् त, अलिकति थोरै मिनिङ हेरेर। हिमदुल्दा भनेको के? हिमदुल्दा भनेको के? कठिन हुनु, गाह्रो हुनु। साल्दा भनेको, यो साल्दा भनेको चाहिँ बाँच्नु पनि हुन्छ, होइन, र बस्नु पनि हुन्छ। ल, म कोरियामा बस्छु, 나는 한국에 살아요, होइन? त्यसपछि के त बस्छु भन्नेलाई पनि र बाँच्दा पनि, जस्तो के भन्ने, कसरी भन्ने, सोगा सार्यो र मक्को सारायो भन्यो भने सो भनेको गाई हो नि त, सोगा सार्यो भनेको दाना, सोगा सार्यो र मक्को सारायो भने चाहिँ गाई चाहिँ दाना खाएर बाँच्छ। यसरी चाहिँ बाँच्नु र बस्नु दुईटा अर्थ हुन्छ साल्दाको। छाजु भनेको के? प्राय।
प्राय।
इन्टरनेट भनेको इन्टरनेट। अनि छुरो भनेको मुख्य, छुरो भनेको मुख्य, मुख्य रूपमा या मुख्य, मुख्य रूपमा या मुख्य चाहिँ नै हुन्छ। ल, अब हामी अलिकति यो तलको यति मात्रै गरेर छोडिदिउँ। तल के भनेको छ क्वेसनले? चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् रे। एक नम्बरमा के भन्यो?
आउटडोर गरेको छैन म्याम।
हजुर?
आउटडोरको हामीले पढाएको छैन, गरेको छैन।
के को?
आउटडोर।
आउटडोर, ओ 맞아요, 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 맞아요. 감사합니다. 기억해 주셔서 감사합니다. पहिले कोठाभित्रको गरेर पछि बाहिरको हेरौँ है भनेको थिएँ नि त मैले त। कोठा बाहिरको एक्टिभिटीहरू हेरौँ है। 낚시하다 भनेको फिसिङ गर्नु, FISHING, fishing गर्नु भनेको माछा मार्नु भन्दा नि भयो नि। 여행하다 भ्रमण गर्नु भइहाल्यो, होइन? अनि त्यसपछि 등산하다 भनेको के?
ट्रेकिङ गर्नु।
हाइकिङ गर्नु।
ओके, 맞아요, 맞아요. Trekking गर्नु, हाइकिङ गर्नु, होइन? त्यसपछि 사진을 찍다।
Photo खिच्नु।
फोटो खिच्नु। अनि त्यसपछि याद गर्नु है, 여행하다 र 등산하다 भनेको उस्ता उस्तै हो, तर नक्सा हेर्नु न, नक्सा।
ट्राभल गर्नु।
यस्तो छ, याद गर्नु। त्यसपछि 운동 경주를 보다 भनेको के त? 운동 भनेको के त? खेलको, होइन? खेलको।
हो।
अनि 경기 경기, 경치 होइन रहेछ।
चित्र। 경기, पिक्चर।
경기 भनेको प्रतियोगिता हो। खेल प्रतियोगिता हेर्नु।
경기로 प्रतियोगिता।
खेल प्रतियोगिता हेर्नु, खेल प्रतियोगिता हेर्नु, हेर्नु है। त्यसपछि 콘서트를 보다।
Concert हेर्नु।
कन्सर्ट हेर्नु।
ओके, ओके, कन्सर्ट हेर्नु हो। अब भन्नु खोजेको हो, यो याद गर्नु, 운동 경기를 보다 भन्यो भने खेल प्रति गेम हेर्नु भनौँ न, गेम हेरिन्छ नि कहिलेकाहीँ होइन, रङ्गशालामा गएर, त्यस्तै हो। त्यसलाई चाहिँ के त 운동 경기를 보다 भनेर भन्न पर्यो। ल, यति नै हो त। हामीले चाहिँ रुचिहरू, मान्छेको रुचि छ नि, यो गर्छु, त्यो मन पराउँछु, यस्तै यस्तै नै हो लगभग हामीलाई मेन मेन चाहिने। यति जान्नुभयो भने तपाईँले स्किल टेस्टमा पास गर्न सक्नुहुन्छ। यही भित्र त पर्छ होला नि तपाईँको पनि रुचि भन्दा भइहाल्छ यसरी मिलाएर है। अब यो अलिकति यति मात्र गरेर चाहिँ छोडिदिउँ भनेको। अब हेर्नुहोस् त, 1 नम्बरमा के छ, के छ? उदाहरण के गर्नु रे? उदाहरणमा जस्तै वाक्य पुरा गर्नुहोस् भनेर भन्यो। 시간을 있을 때 뭐 해요? समय भएको बेला के गर्नुहुन्छ?
समय भएको के गर्नुहुन्छ? 외국어를 배워요 भनेको विदेशी भाषा सिक्छु।
ओके। 시간 있을 때 뭐 해요? यो भनेको के?
मौसम समय भएको बेला के गर्नुहुन्छ?
यो नक्सा के को हो?
यो 동산 하다।
अब कसरी भन्ने? कसरी भन्ने? 등산을, 등산을
등산을
해요. होइन?
등산을 해요. हजुर।
시간 있을 때 뭐 해요?
그림을 그리해요.
हेर्नुहोस् है, यो खुरिदा भन्ने भर्बमा यो इ आयो भने जहिले पनि यसलाई दुईटा खुट्टा तानेर खुरिय बनाउने, खुरियो।
खुरी।
हात आयो अयो जोड्दाखेरि इ आयो भने चाहिँ दुईटा खुट्टा तानेर य बनाउने, खुरियो, खुरिमुल खुरियो। बुझ्नुभयो नि? सिगा खुरियो।
खुरिमुल। खुरियो।
खुरियो। अझै बुझ्नु भएन भने खुरिमुल खुरियो। ल, अनि यतापट्टि 시간 있을 때 뭐 해요?
날씨가 해요.
날씨?
낚시가 해요.
낚시, 낚시를, 낚시, 낚시를 अब यहाँ चाहिँ गा भनेको चाहिँ नि हुँदैन, ना माछामा के त गा होइन, रुल मिल्छ यहाँ चाहिँ।
낚시해요.
낚시를 해요 भनेको माछा।
낚시를 해요.
माछा मार्ने काम, यता बल्छी खेल्ने काम गर्छु, माछा मार्ने काम गर्छु, सिगान्नु सुल्ते समय हुँदा यति कुरा गर्छु भन्यो है। ल, हामी भोलि ग्राम, भोलि होइन, भोलि इक्जाम, त्यसपछि अब पछि हामी इक्जाम सकेर अनि गरौँ।
आइतबार।
आज यति गरौँ है त, हुन्छ?
हुन्छ म्याम।
Okay ma'am.
ए, 감사합니다। भोलि हजुर।
म्याम, भिडियो हालिदिइहाल्नुहोस् है। भिडियो हालिदिइहाल्नुहोस् है।
ए हस्, स्योर। ल।
हुन्छ म्याम।
हस्, ओके, 감사합니다। 내일 봐요। भोलि एउटा एउटा कापी र पेन साइडमा रेडी गरेर इक्जाम दिन आउनु।
ए 감사합니다।
नजान्ने पनि आउँदा हुन्छ। यसो चित्रहरू त अलिअलि मिलाइन्छ र सिकिन्छ, कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा अनुभव हुन्छ। त्यही भएर सबैजना आउनु। 오늘 여기까지예요।